Gurudev Jaya Srila Gurudev. Jai Om Vishnupad Paramahamsa Parivrajakacharya Ashwatha Shri Shrimad Shivai सबै चरणारविन्द भक्तिवेदान्त स्वामी जगद्गुरु श्रील प्रभुपाद को जय। श्रीमद् भागवत महामुनि पुराण को जय। उपस्थित संपूर्ण वैष्णव भक्त वृंद को जय। इस्कॉन गुरु वृंद को जय। जय निताई गौर प्रेमानंदे हरि हरि बोल। हरे कृष्ण। हरे नमः श्री नारायण जगन्नाथ
हरे कृष्ण। प्रातःकालीन भागवतम कक्षामा उपस्थित हुनुभएको सम्पूर्ण वैष्णव वैष्णवीजनलाई भगवान श्री श्री राधा मदन गोपालज्यू, श्री श्री निताई गौर सुन्दर भगवान, श्री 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 जगन्नाथ बलदेव सुभद्रा मैया सुदर्शन प्रभुजी, श्री शालिग्राम भगवान, लक्ष्मी नरसिंहदेव भगवान, भगवान पंचतत्व, तुलसी महारानी, षड गोस्वामी गुरुशिष्य परम्परा श्रील प्रभुपादजी र श्रील गुरुदेवको तर्फबाट सुस्वागत र व्यक्तिगत तर्फबाट हरे कृष्ण। सधैँ चाहिँ आज सप्ताह पनि भागवत सेवा दिनुभएकोमा सम्पूर्ण भक्तहरूप्रति मेरो सादर वन्दना प्रकट गर्दै आजको यस कक्षामा लिएका विषयवस्तु नितान्त हरिगुरु वैष्णवबाट हुन प्रयास गर्दै केही साथ पूर्ण लान परेको खण्डमा उहाँहरूकै श्रेय, केही त्रुटि भएमा मेरो अपूर्णताले गर्दा भएको हुनाले मलाई निर्देशन दिई मलाई चाहिँ उचित सल्लाह दिनुहुन सम्पूर्ण वैष्णवजनप्रति मेरो विनम्र अनुरोध एवं याचना छ। आजको हाम्रो चर्चा स्कन्द 3 अध्याय 33 श्लोक नम्बर 18 र 19 रहेको छ। 19 हामी संयुक्त वाचन गर्छौँ भने 18 म स्वयं मात्र वाचन गर्नेछु। आजको यस अध्यायको शीर्षक कपिल मुनिका क्रियाकलापहरू भएका छन् भने आजको श्लोकको शीर्षक चाहिँ वास्तविक परनिर्भरता, कसरी हामी वास्तविक परनिर्भरता हुन सकिन्छ भन्ने सन्दर्भमा छ। वास्तविक स्वतन्त्रता। हुन्छ, हामी श्लोकको पठन गरौँ। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
श्रीमैत्रेय उवाच। अब म भन्छु 18 मा 18 नै छ, त्यसो 18 नै भनौँ, जे छ त्यो भन्नु। Thank you. Shri Maitreya उवाच। गृहोद्यानं कुसुमितै राम्यां भाव अमारद्रुमै कूजद्विहङ्गमिथुनां गायन्मत्त मधुव्रतम्। भर्खर प्रयास गर्नु होला।
गृहोद्यानं कुसुमितै
शब्दार्थ अनुवाद तथा तात्पर्य। कृष्ण कृपामूर्ति अभय चरणारविन्द वृन्द भक्तिवेदान्त स्वामी जगद्गुरु श्री प्रभुपादद्वारा श्री प्रभुपादको जय। सँगसँगै भन्नु होला शब्दार्थ। गृह उदानम घरेलु बगैँचा, कुसुमितै फल फुलहरूद्वारा, रम्यम सुन्दर, बहु अमर द्रुमहि अनेक कल्पवृक्षहरूसहित, कूजतः गाउँदै, विहङ्ग पक्षीहरूको, मिथुनाम जोडीहरू, गायत गुनगुनाउँछन्, मत प्रमत्त, मधुव्रतम भमराहरूसहित। अनुवाद यस प्रकार रहेको छ। म सँगसँगै भन्नु होला। मुख्य घरको आँगन मधुर सुगन्धित फुलसहित सुन्दर बगैँचा तथा सुन्दर अग्ला अग्ला वृक्षहरूद्वारा घेरिएको थियो, जसमा ताजा फल लाग्दथे। यी बगैँचाहरूको मुख्य आकर्षण भन्नु नै पक्षीहरू ती वृक्षहरूमा बस्नु र तिनीहरूको चिरबिर चिरबिर आवाज तथा भमराहरूको भुनभुनले वातावरणलाई झन मनमोहक बनाउनु थियो। 19 प्रकार रहेको छ। यत्र प्रविष्टमात्मानं विबुधानुचरा जगु। यसमा मात्रै भन्छु, समयको अभाव छ। वाप्यम् उत्पलगन्धिन्यां कर्दमेनोपलालितम्। अनुवाद यस प्रकार रहेको छ। 19। जब देवहूति कमल पुष्पद्वारा भरिभराउ सरोवरमा स्नान गर्न त्यस सुन्दर बगैँचामा पस्दथिन्, स्वर्गवासीहरूका सङ्गी गन्धर्वहरू कर्दम मुनिको महिमाशाली गृहस्थ जीवनको गाथा गाउँदथे। उनका महान पति कर्दम मुनिले उनलाई हर क्षण सम्पूर्ण सुरक्षा प्रदान गर्नुभएको थियो। तात्पर्य यस प्रकार रहेको छ, जुन श्रवण मात्रै गर्नुहोला। यस श्लोकमा पति पत्नीको बीच आदर्श सम्बन्धको सुन्दर वर्णन गरिएको छ। कर्दम मुनिले आफ्नो पति धर्म पालना गर्दै देवहूतिलाई सम्पूर्ण किसिमका सुख सुविधाहरू प्रदान गर्नुभएको थियो। तर यदि हुँदाहुँदै पनि उहाँ आफ्नी पत्नीप्रति आसक्त हुनुहुन्नथ्यो। आफ्ना छोरा कपिल देव जन्मने बित्तिकै उहाँले तत्काल गृह त्याग गर्नुभयो। त्यसैगरी देवहूति पनि एक महान राजा स्वयंभुव मनुकी योग्य एवं सुन्दरी कन्या थिइन्, तापनि उनी पूर्णतः आफ्ना पतिको संरक्षणमा थिइन्। मनुका अनुसार स्त्रीलाई जीवनमा कुनै पनि अवस्थामा स्वतन्त्रता छाड्नु हुँदैन। बाल्यकालमा उनी आफ्ना अभिभावकको संरक्षणमा रहनु पर्दछ। यौवनकालमा आफ्नो पतिको एवं वृद्धावस्थामा आफ्ना बढेका छोराहरूको संरक्षणमा रहनु पर्दछ। देवहूतिले आफ्ना जीवनमा मनुसंहिताका यी सम्पूर्ण आदेशहरूलाई उतारेकी थिइन्। बालकका रूपमा उनी आफ्ना पति संरक्षणमा थिइन्, पछि आफ्ना पतिका संरक्षणमा रहिन्। अन्ततः त्यत्रो ऐश्वर्यशाली हुँदाहुँदै पनि आफ्नो छोरा कपिलदेवको संरक्षणमा रहिन्। ओम ज्ञान तिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने नमस्ते। सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। सुधाम पकति धर्म ज्ञान देवेशः कल्याण स्वामी सुपर्णाको दिनता नम पंकज नाभाय नम पंकज मालिनी नम पंकज नेत्र नमस्ते पंकज। हरे कृष्ण। सम्पूर्ण अग्रज वैष्णव वैष्णवीजनको आज्ञा आशीर्वाद कृपाले आजको भागवतम कक्षालाई सुचारू गर्ने अनुमति चाहन्छु। आजको यस प्रसङ्गमा जानु पूर्व हामी 32 अध्यायको अन्तिमको केही विषयवस्तु र 33 अध्यायको समग्रको बारेमा थोरै चर्चा गरौँ। 32 अध्यायमा चाहिँ भगवान कपिल मुनिले आफ्नी आमा देवहूतिलाई सकाम कर्म र निष्काम कर्मको बारेमा वृत्तान्त सुनाउनु भएको थियो। तत्पश्चात 33 अध्यायमा आइसके पश्चात चाहिँ आमाले आफ्नो छोराप्रति कृतज्ञता अर्पण गर्नुभएको छ। कृतज्ञता अर्पण गर्दै भगवानको नाम गुण रूप लीलाको अलौकिक विशेषताको बारेमा प्रार्थना गर्नुभएको छ। जसमा एउटा प्रार्थनामा आमा भन्नुहुन्छ कि हे भगवान ब्रह्मदेव जो चाहिँ अजन्म हुनुहुन्छ, हजुरको चाहिँ नाभि कमलबाट उहाँको जन्म भएको हो। नाभि कमलबाट जन्म भए तापनि उहाँले तत्काल हजुर दर्शन गर्न पाउनु भएन, किनकि उहाँले पनि अनेकौँ वर्षसम्म तपस्या गर्नुभयो र तपस्या गरिसके पश्चात मात्र हजुरको दर्शन उहाँले पाउनुभयो। तसर्थ आमाले यहाँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ भगवान हजुरको शक्ति असीमित छ है भनेर चाहिँ भगवानको त्यो जुन ओम्निपोटेन्सीलाई चाहिँ आमाले चाहिँ यसरी चाहिँ व्यक्त गर्नुभएको, यसरी प्रार्थना गर्नुभएको छ।
महिमा गाउनुभएको छ। त्यसपछि फेरि आमाले एउटा अर्को प्रार्थना के पनि भन्नुहुन्छ भन्दाखेरि चाहिँ मलाई थाहा छ कि हजुर मेरो पुत्र हुनुहुन्छ, तैपनि हजुर आज यस कपिल नाम लिएर पनि हजुर भगवान श्री विष्णु नै हुनुहुन्छ हैन। भगवान श्री विष्णु हुनुहुन्छ, हजुर नै त्रिलोकीनाथ हुनुहुन्छ, हजुर नै परब्रह्म हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, अखिल ब्रह्माण्ड नायक हुनुहुन्छ हैन। हजुर नै सम्पूर्ण ऋषि साधु महात्मा जसले आफ्नो मनलाई आफ्नो इन्द्रियलाई चाहिँ उहाँहरूले इन्द्रियका वस्तुहरूबाट उहाँहरूले विरक्त पाउनु भएको छ, उहाँहरूले नितान्त हजुरमा केन्द्रित गर्नुभएको छ, उहाँले आफ्नो मन चाहिँ हजुरमा केन्द्रित गर्नुभएको छ। तसर्थ अन्त्यकालीन अवस्थामा पनि भगवान हजुरको शक्तिको कारणले गर्दा सम्पूर्ण वेदहरू चाहिँ हजुरमा समाहित हुन्छ भनेर चाहिँ आमाले यसरी चाहिँ प्रार्थना गर्नुभएको छ कपिल मुनिलाई। त्यसपछि आमाको यस प्रकारको प्रार्थनाले भगवान प्रसन्न हुनुहुन्छ र प्रसन्न भइसके पश्चात भगवान चाहिँ एकदमै गम्भीर भएर आमाले भन्नुहुन्छ कि हे आमा, मैले हजुरलाई सम्पूर्ण प्रकारले चाहिँ यो भक्तिमय मार्गका सम्पूर्ण विधिहरू मैले लगायत आत्मसाक्षात्कारका विधिहरू विशेषतः मैले बताएको छु। तसर्थ त्यसको पालना हजुरले गर्नुभयो भने हजुरले यो शरीर सके पश्चात पनि हजुरले मुक्ति प्राप्त गर्नुहुन्छ है भनेर चाहिँ आमालाई यसरी भन्नुहुन्छ। तत्पश्चात मैत्री मुनिले यो मैत्री मुनिको संवादमा आएको छ विदुरजीसँगको। त्यसपछि मैत्री मुनिले भन्नुहुन्छ कि यसरी भगवानले आफ्नी आमालाई आफ्नो अन्तिम प्रणाम गरिसके पश्चात उहाँ घरबाट चाहिँ उहाँले घर परित्याग गर्नुहुन्छ र त्यसपछि उहाँ जानुहुन्छ आफ्नो बुवा सरहको त्यसरी आत्मसाक्षात्कारको लागि परिभ्रमणको लागि होइन। अनि त्यहाँ चाहिँ कपिल मुनि चाहिँ वास्तवमा यस धरातलमा आउँदा उहाँले आफ्नो पूर्णता हासिल गर्नुभयो भनेर चाहिँ मैत्री मुनिले चाहिँ प्रशंसा गर्नुभएको छ कपिल मुनिको। त्यसपछि आमाले के गर्नुभयो त भनेर आमाको गतिविधिको बारेमा चर्चा गरिएको छ। आमाले के गर्नुभयो त भन्दाखेरि चाहिँ आमा दैनिकी रूपमा 3 चोटि चाहिँ स्नान गर्नुहुन्थ्यो भन्ने कुरा आयो होइन। आमाको चाहिँ जुन घुम्रिएको कपाल छ, केश छ, त्यो चाहिँ बिस्तारै सेतो हुँदै गयो। आमाको शरीर दुब्लो हुँदै गयो, पातलो हुँदै जानुभयो आमा। भने आमाको कपडा पनि बिस्तारै थोत्रो हुँदै गयो है भनेर चाहिँ भन्नुभएको छ। त्यसपछि आमा चाहिँ त्यसरी कर्दम मुनिको जुन त्यो निवास जुन आश्रय स्थल छ त्यस घरमा आमाले चाहिँ आत्मसाक्षात्कारको भक्तिमय सेवाको भक्ति मार्गको लगायत समाधिको लागि भरपुर कसरत गर्नुभयो भनेर पनि त्यहाँ भन्नुभएको छ मैत्री मुनिले। त्यसपछि भगवान कपिल मुनि जुन घरमा जन्मिनु भयो होइन, कर्दम मुनिको घरमा जन्मिनु भयो, त्यस कर्दम मुनिको घरको अलौकिक व्याख्या गर्नुभएको छ मैत्री मुनिले। मैत्री मुनि भन्नुहुन्छ कि त्यस घर अत्यन्त अद्भुत थियो होइन, अद्भुत थियो। किन अद्भुत थियो त भन्दाखेरि चाहिँ यस संसारमा रहेको विषयवस्तु परको थियो। जस्तो त्यो घर भनेको छ कि हजुरको त्यो घरको पर्खाल चाहिँ एकदमै श्रेष्ठ मार्बलले बनेको थियो होइन, श्रेष्ठ मार्बलले बनेको। त्यस मार्बलमा ग्रेनाइटमा विभिन्न रत्न भनौँ न रत्न बहुमूल्य पदार्थले सुसज्जित थिए। त्यस पदार्थले त्यस रत्नले चाहिँ घर अत्यन्त प्रकाशमय स्वयं प्रकाशमय भएको थियो अनि त्यसमा कुनै पनि बाहिरी प्रकाशको आवश्यक परेको थिएन। र इभन त्यस घरमा रहेका जति पनि फर्निचरहरू थिए र बस्ने आसन थियो त्यो पनि स्वर्णले बनेका थिए भनेर भन्नुभएको छ। किनकि यो सम्पूर्ण कर्दम मुनिको तपोबलको कारणले गर्दाखेरि नै यस प्रकारको चाहिँ अलौकिक वा अभूतपूर्ण चाहिँ आश्रय भएको थियो होइन। र यसमा चाहिँ आचार्यहरूले के पनि भन्नुहुन्छ भन्दाखेरि चाहिँ जसरी कपिल मुनिको यो घर चाहिँ आफैमा स्वयं प्रकाशमय थियो भने भगवानको लोक पनि स्वयं प्रकाशमय छ होइन। भागवत गीता भनेको छ अध्याय 15मा, न तद्वशायत सूर्य न शशाङ्को न पावक यद् गत्वा मां निवर्तन्ते तद्धाम परमं मम। त्यहाँ भनिएको छ भागवत गीतामा कि भगवानको जुन गोलोक वृन्दावन छ, वैकुण्ठ छ, त्यो चाहिँ त्यसमा कुनै सूर्य, त्यसमा न कुनै चन्द्रमा, न कुनै विद्युत, न कुनै प्रकाशको आवश्यक पर्दछ, किनकि आफै सेल्फ इफल्जेन्ट एकदमै स्वयं प्रकाशमय हुनुहुन्छ। तसर्थ यस लोकमा जो पनि आउनुहुन्छ उहाँ चाहिँ पृथ्वी धरातलमा आउनु पर्दैन भनेर फेरि भगवानको लोकको पनि गुणगान गर्न देखेको पाइन्छ। तसर्थ हेर्ने हो भने कपिल मुनिको घर चाहिँ सबै तरिकाले चाहिँ एकदमै अत्यन्त अभूतपूर्ण थियो। र त्यस घरको बगैँचाको बारेमा पनि चर्चा गरिएको छ आजको श्लोकमा। भनिएको छ कि त्यस बगैँचामा चाहिँ त्यस बगैँचामा राम्रो राम्रो पुष्पहरू थिए हैन। त्यस पुष्पमा चाहिँ वरिपरि चाहिँ भमराहरू चाहिँ भरभराउँथे हैन, भमराहरू आउँथे, रस लिँदथे भने त्यस बगैँचामा राम्रा राम्रा रुखहरू पनि थिए। त्यस रुखमा फलहरू लटरम्म फलेका थिए हैन। त्यस फललाई चाख्नको लागि चाहिँ चराहरू आउँदथे, चराहरू आश्रय लिँदथे भने यता भमराहरूको हमिङ साउन्ड र यता चराहरूको बजिङले गर्दाखेरि चाहिँ वातावरण नै अत्यन्त मनमोहक रह्यो, आनन्दमय रह्यो भनेर चाहिँ भन्नुभएको छ। भने आजको श्लोकमा के भन्नुभएको छ भन्दाखेरि चाहिँ त्यस बगैँचामा एउटा सरोवर पनि थियो। त्यस सरोवरमा आमा गएर स्नान गर्नुहुन्थ्यो भने यसरी आमा स्नान गर्दै गर्दा आमाको जति पनि भक्तिमय सेवाहरू लगायत कर्दम मुनिको आदर्श गृहस्थ जीवनको बारेमा चाहिँ गन्धर्व लोकका निवासीहरूले चाहिँ एक आपसमा चर्चा गर्थे कि कर्दम मुनिको आदर्श जीवन, आदर्श गृहस्थ जीवन कस्तो रहेको छ भनेर, कसरी कर्दम मुनिले चाहिँ आफ्नो श्रीमतीको हरेक तवरले सुरक्षा प्रदान गर्नुभयो भनेर चाहिँ यहाँ त्यस यो मेन एसेन्स आजको यस शीर्षकको चाहिँ जुन सुरक्षाको लागि कुनै पनि प्रकारको चाहिँ कम्प्रोमाइज गर्नु भएन भन्ने कुरा चाहिँ यहाँ भनिएको छ। र प्रभुपादले यही कुरालाई नै जोड गर्नुभएको छ। प्रभुपादले भन्नुभएको छ कि कर्दम मुनि र माता देवहूतिको गृहस्थ जीवन, आदर्श गृहस्थ जीवन कस्तो रह्यो भनेर हैन। कर्दम मुनिले चाहिँ आफ्नो श्रीमती देवहूतिको लागि सम्पूर्ण प्रकारको सुविधा, शैल लगायत सुरक्षा प्रदान गर्नुभयो हैन। र यसरी चाहिँ सम्पूर्ण प्रकारले चाहिँ सुरक्षा दिँदै दिँदा पनि कर्दम मुनि चाहिँ कहिले पनि आफ्नो श्रीमतीप्रति चाहिँ आसक्त हुनु भएन भन्नुभएको छ। र पछि जब कर्दम मुनि जानुभयो हैन, अर्थात् जब कपिल मुनिको जन्म भयो, कपिल मुनि हुर्किनु भयो, कर्दम मुनि गृहत्याग गर्नुभयो भनेपछि कपिल मुनिले आफ्नी आमाको सुरक्षा गर्नुभयो, आफ्नी आमालाई आफ्नो बुबाले गरे सरहको जिम्मेवारी वहन गर्नुभयो भने यहाँ त माता देवहूति जो स्वयं स्वयम्भू मुनिको सुपुत्री हुनुहुन्छ र स्वयं आफैमा योग्य हुनुहुन्छ, जो आफैमा योग्य सँगसँगै सम्पूर्ण ऐश्वर्यले भरिभराउ हुनुहुन्छ, तैपनि उहाँ एक आदर्श नारी भए बावजुद उहाँ आफ्नो श्रीमान र आफ्नो छोराप्रति उहाँ पूर्ण रूपमा निर्भर रहनुभयो भनेर चाहिँ यहाँ प्रभुपादले उहाँको पनि गुणगान गर्नुभएको छ। भने प्रभुपादले यहाँ चाहिँ के पनि भन्नुभएको छ भने मनुस्मृतिको जुन एउटा वाक्यांश छ त्यहाँ भन्नुभएको छ कि स्त्री वा नारी चाहिँ प्रत्येक आफ्नो जीवन, आफ्नो जुन लाइफको विभिन्न फेजमा हैन चाहिँ सुरुवाती चरणदेखि आफ्नो बुबा, आफ्नो त्यस पश्चात गृहस्थमा गइसके आफ्नो श्रीमान र अन्तिममा आफ्नो सन्तानको चाहिँ संरक्षणमा वा आफ्नो सन्तानको चाहिँ सुरक्षामा रहनुपर्छ भनेर चाहिँ यो कुरालाई चाहिँ उद्धृत गर्नुभएको छ, भन्नुभएको छ। र यो भन्दै गर्दा चाहिँ वास्तवमा यो चाहिँ यो कतै पनि तरिकाले चाहिँ स्त्री जातिलाई वा नारीलाई चाहिँ अपहेलना वा तिरस्कार वा दोष गरेको होइन, वास्तवमा यो मान बढाएको हो। किनकि वास्तवमा यदि हेर्ने हो भने वास्तविक स्वतन्त्रता तब मात्र स्थापित हुन्छ भनेको छ शास्त्रमा कि जब स्त्री आफ्नो वा नारी आफ्नो चाहिँ स्वजनप्रति उहाँ चाहिँ समर्पित हुनुहुन्छ वा उहाँको सुरक्षामा रहनुहुन्छ हैन। जब उहाँको सुरक्षामा रहनु भनेको उहाँहरूको लागि वास्तविक स्वतन्त्रता हो। तर अहिलेको चाहिँ गलत मानसिकता र गलत धारणाले गर्दाखेरि चाहिँ स्त्रीलाई चाहिँ अर्कै दर्शनमा चाहिँ लिएको हुन्छ हैन। यो कस्तो हो भने एउटा कछुवाको उदाहरण लिन सकिन्छ हैन। एउटा कछुवा जब आफ्नो आफ्नो कवचप्रति ऊ निर्भर हुन्छ हैन, परतन्त्र हुन्छ, त्यो अवस्थामा ऊ परतन्त्र हुनु र जब उसको शरीर जब इन्टायर भनौँ न त्यो कवचसँग जब उसको शरीर चाहिँ रहेको हुन्छ त्यो अवस्थामा बल्ल ऊ चाहिँ स्वतन्त्र हुन्छ। कवचबाट बाहिर निक्लेर ऊ स्वतन्त्र हुन्छु भन्नु भनेको उसको मूर्खता हो, किनकि त्यो टाइममा ऊ सिकारीबाट शिकार बन्न सक्दछ। तसर्थ यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ कवच हुँदाखेरि उसको चाहिँ वास्तविक स्वतन्त्रता हुनु भनेकै यहाँ एनालोजी यो दिँदा कि नारी वा भनौँ न स्त्रीहरू चाहिँ आफ्नो स्वजनप्रति चाहिँ समर्पित हुनु भन्नेलाई चाहिँ भन्ने विषयवस्तुलाई चाहिँ यहाँ जोड गरिएको छ हैन। त्यस्तै गरी शास्त्रमा कहिले पनि स्त्रीलाई चाहिँ यदि विचार पुर्याउने हो भने स्त्रीको कहिले पनि अपमान गरिएको छैन, तर वास्तवमा बुझाइ गलत भएको कारणले गर्दा मात्रै स्त्रीलाई अपमान गरेको भन्ने देखिएको हो। यदि स्त्रीलाई चाहिँ अपमान गरिन्थ्यो भने विभिन्न प्रसङ्गमा विभिन्न स्थानमा स्त्रीलाई चाहिँ मातृत्वको दर्जा दिँदैन थियो, हैन, दिँदैन थियो। चाणक्य पण्डितले पनि आफ्नो नीतिशास्त्रमा भन्नुभएको छ, अधौ माता गुरुपत्नी ब्राह्मणी राजपत्नीका धेनु धात्री तथा पृथ्वी सप्तैता मातृता सप्ताह सप्तैता मातृता स्मृतः। अर्थात् भनिएको छ कि सात प्रकारका स्थानमा, सात प्रकारको पोजिसनमा स्त्रीलाई पनि आमाको दर्जाले हेरिएको छ भनेर भनिएको छ। जस्तो अब अधौ माता आफ्नी आमा, होइन, गुरुपत्नी अर्थात् गुरुको पत्नी अब बुझिहालिन्छ, ब्राह्मणी बुझिहालिन्छ, राजपत्नी राजाको श्रीमती, होइन, धेनु भनेपछि गौमाता, धात्री भनेको चाहिँ जसले हाम्रो सुरक्षा गर्नुहुन्छ धाई आमा, होइन। जस्तै उदाहरण अर्थ चाहिँ अब चाहिँ पुतनालाई पनि अब लिन सकियो, भगवान्ले दर्जा दिनुभयो, होइन। त्यस्तै पृथ्वी वसुन्धरा, होइन, आमा, यी चाहिँ को त भन्दाखेरि चाहिँ यी फेमिनाइनलाई चाहिँ मातृत्वको दर्जा दिएको छ। अर्थात् यसरी हेर्ने हो भने शास्त्रमा स्त्रीलाई मान गरिएको छ, सम्मान गरिएको छ। तसर्थ यसमा कुनै पनि गलत दर्शन चाहिँ हामीले बुझ्नु हुँदैन। र यो भन्दै गर्दाखेरि फेरि चाहिँ पुरुष पनि फेरि आत्मनिर्भर छ नै भन्न खोजेको चाहिँ होइन है, फेरि पुरुष पनि आत्मनिर्भर चाहिँ छैनन्। खास वास्तविक आदर्श समाज कसरी चल्नुपर्ने हो र कसरी चलेका थिए हाम्रो परापूर्व कालमा त भन्दाखेरि चाहिँ छोराछोरी सन्तान चाहिँ आमासँग निर्भर हुनुहुन्थ्यो, होइन। आमा कोसँग निर्भर हुनुहुन्थ्यो? बुवासँग निर्भर हुनुहुन्थ्यो। बुवा कोसँग निर्भर हुनुहुन्थ्यो भन्दाखेरि बुवा गुरुसँग निर्भर हुनुहुन्थ्यो, र गुरु कोसँग निर्भर हुनुहुन्थ्यो भन्दाखेरि शास्त्रसँग निर्भर हुनुहुन्थ्यो, र शास्त्र को हुनुहुन्छ? स्वयं भगवान हुनुहुन्छ। तसर्थ अन्तिममा अन्ततोगत्वा सबैजना कोसँग निर्भर हुनुहुन्छ त भन्दाखेरि भगवानसँग निर्भर हुनुहुन्छ। तसर्थ यहाँ कोही पनि चाहिँ स्वतन्त्र जुन वास्तविक जुन गलत दृष्टिकोणको स्वतन्त्रता रहेको छ त्यो चाहिँ नराख्नु है। र भगवानप्रतिको निर्भरता भनेको वास्तविक स्वतन्त्रता हो भनेर चाहिँ यहाँ चाहिँ हामीले आचार्यहरूको यो जुन टिप्पणीलाई पनि हामीले लिन सकिन्छ। तसर्थ शास्त्रमा यस्ता विभिन्न प्रसङ्गहरू छन्, विभिन्न अवस्था छन् जहाँ चाहिँ भक्त भगवानप्रति पूर्ण रूपमा स्वतन्त्र हुनुहुन्छ, भगवान भगवत भक्तिमा हुनुहुन्छ र भगवानको कृपाको याचना गर्नुहुन्छ, भगवानको त्यस कृपाको प्रतीक्षा पनि गर्नुभएको छ, कहिले त्यो समय आउँछ भनेर, होइन। यस्तै एउटा कथा छ भक्त सालबेगको। यो चाहिँ एक समयको कुरा हो, होइन। एक ब्राह्मणी जो चाहिँ विधवा हुनुहुन्थ्यो, उहाँ चाहिँ स्नान गर्नुभएको थियो। स्नान गर्ने क्रम गर्दै गर्दा एउटा चाहिँ म्लेच्छ जातिको भनौँ न सुबदार, म्लेच्छ जातिको सुबदार जो चाहिँ आर्मीको पर्सनल छ, उसले चाहिँ उहाँलाई चाहिँ एब्डक्ट गर्छ, होइन। उहाँलाई चाहिँ समाज उहाँलाई लन्चा लैसके पश्चात उहाँले चाहिँ जबरजस्ती विवाह गर्छ। विवाह गरिसकेपछि गर्भधारण हुन्छ र गर्भधारण भइसके पश्चात उहाँ जुन माता हुनुहुन्छ उहाँबाट चाहिँ सालबेगको जन्म हुन्छ। र जब उहाँ माताले चाहिँ यसरी गर्भधारण भइसके पश्चात उहाँ चाहिँ अब यो सन्तान म चाहिँ अब आत्महत्या गर्छु भनेर जब उहाँ चाहिँ समुद्र किनारमा जानुभएको हुन्छ, त्यो अवस्थामा उहाँले सोच्नुभएको हुन्छ कि होइन, मेरो अवस्था जे जस्तो भए पनि मैले आफ्नो कर्मले मैले यो भोगेँ, म आफ्नो सन्तानलाई यो पीडामा राख्न सक्दिनँ भनेपछि उहाँले आफ्नो सन्तानलाई जन्म दिनुहुन्छ। त्यसपछि भक्त सालबेगको जन्म हुन्छ। भक्त सालबेग सानैदेखि आफ्नो आमाप्रति उहाँ अत्यन्त उहाँ आमाप्रति अत्यन्त घनिष्ठता थियो र आमा किनकि ब्राह्मणी हुनुहुन्थ्यो, वैष्णवी हुनुहुन्थ्यो र सदैव भगवान जगन्नाथको भक्तिमा उहाँ हुनुहुन्थ्यो। तर किनकि उहाँको बुवा फेरि म्लेच्छ जाति जो स्वयं होइन मुस्लिम सरकारको पर्सनल थिए, तसर्थ अलिक कडी कडाउ थियो, कडी कडाउन थियो र गर्न बन्देज पनि थियो। तर सालबेगले सदैव आफ्नी आमाबाट चाहिँ भगवानको कथाको बारेमा श्रवण गर्नुहुन्थ्यो। भगवान्ले आमाले भन्नुहुन्थ्यो कि होइन जगन्नाथपुरी कस्तो छ, जगन्नाथपुरीमा कस्ता कस्ता मठ मन्दिर छन्, कस्ता कस्ता गली छन्, भगवान जगन्नाथले के लगाउनुहुन्छ, भगवान जगन्नाथ वृत्तान्त भन्नुहुन्थ्यो। र भन्दै गर्दा सालबेगले भन्नुहुन्थ्यो कि यहाँ आमा हामी कहिले भगवानको दर्शन गर्न जाने त भनेर भन्नुहुन्थ्यो। र आमा निशब्द हुनुहुन्थ्यो, आमासँग कुनै शब्द थिएन। आमा अब कसरी जाने, अब बुबाको कहर छ, कसरी जाने। त्यतिकैमा एक दिन आमा छोरा चाहिँ घरको छतमा उहाँहरू बस्नुहुन्छ। त्यत्तिकैमा भक्तहरू चाहिँ त्यो के भन्छ बेलगाडामा चाहिँ विभिन्न फल फुल विभिन्न बहुमूल्य पदार्थ लिएर चाहिँ पुरीतर्फ जाँदै गर्नुभएको हुन्छ। अनि भक्त त्यहाँ सालबेगले सोध्नुहुन्छ आमालाई कि हे आमा उहाँहरू कहाँ जानु लगाउनु भएको भन्दाखेरि चाहिँ आमाले भन्नुहुन्छ कि हे पुत्र, आज भगवान जगन्नाथ, आज भगवान बलदेव र माता सुभद्रामा यहाँ आफ्नो नन्दीघोष, दर्पदलन र तालध्वजमा उहाँहरू चाहिँ आफ्नो नीलाचल, आफ्नो सुन्दर आफ्नो जुन श्री मन्दिरदेखि उहाँ चाहिँ जानुहुन्छ गुन्डिचा मन्दिरमा 2 दिन लगाएर जानुहुन्छ। तसर्थ भगवानको प्रसन्नताको लागि भक्तहरू भगवानको दर्शन गर्न जानुभएको छ भनेर भन्नुहुन्छ। अनि भगवानको दर्शन गर्न यसरी जानुभएको भन्ने साथ सालबेगले भन्नुहुन्छ कि यहाँमा हामी पनि त जाउँ न भन्दाखेरि आमाले भन्नुहुन्छ हामी जानु मिल्दैन छोरा, तिमीले बरु भगवान्लाई प्रार्थना गर, भगवान्प्रति निर्भर हौ, भगवान्लाई प्रार्थना गर, तिमीले प्रार्थना भगवान्ले अवश्य सुन्नुहुन्छ भनेर चाहिँ आमाले भन्नुहुन्छ। तत्पछि एउटा हामीले त्यसपछि एकदमै प्रख्यात उडिया भजन त्यहाँ गाउनुहुन्छ सालबेगले। सालबेग भन्नुहुन्छ, आहे नीला शैला प्रबल मात्र वरन, प्रबल मात्र वरन, मुआरत नलिन वनकुकाल धलन, आहे नीला शैला। त्यहाँ भन्नुहुन्छ सालबेगले चाहिँ हे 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 नीलाचलमा बस्नुभएको हे मतवाला हात्ती जगन्नाथ, हे नीलाचलमा बस्नुभएको मतवाला हात्ती जगन्नाथ, भगवान्ले मतवाला हात्ती जगन्नाथ भन्नुभएको छ। किनकि जब भगवान् चाहिँ आफ्नो श्री मन्दिरबाट जब उहाँ चाहिँ नन्दीघोषमा जब उहाँ चाहिँ हिँड्नुहुन्छ त्यो अवस्थामा भगवान्को चाल एकदमै हात्तीको जस्तो कि मतवाला हात्ती जो लडबडाउँदै अगाडि पछाडि गर्दै गएको हुन्छ, जसलाई चाहिँ पहाडी पनि भनिन्छ उडिया भाषामा, त्यो गर्दै भगवान् चाहिँ आउनुहुन्छ कहाँ त भन्दाखेरि चाहिँ नन्दीघोषमा आउनुहुन्छ। र यो दर्शन देख्दाखेरि सालबेगले प्रार्थना गर्दै भन्नुहुन्छ कि मुआरत नलिना बनकु काला धलना, भन्नुहुन्छ कि मेरो हृदयमा जुन यो उत्पीडा छ, यो उत्पीडालाई चाहिँ हजुरले आफ्नो सुँडले त्यसलाई, हात्तीको सुँडले त्यसलाई चाहिँ फुटाइदिनुहोस्, त्यस जुन यो पीडा रूपी जुन यो सरोवर छ त्यसलाई फुटाइदिनुहोस् भनेर चाहिँ प्रार्थना गर्नुहुन्छ। फेरि भन्नुहुन्छ कि म म्लेच्छ जातिमा भएको कारणले गर्दा हजुरले मलाई कृपा नगर्नुभएको भगवान्, यदि म म्लेच्छ जातिमा भएको हजुरले मलाई कृपा नगर्नु भएको भने त हजुरले त हात्तीले पनि त कृपा गर्नुभएको थियो गजराजलाई। गजराज चिन्ता कल थाई गोर जलेना, गजराज चिन्ता कल थाई गोर जलेना, चक्र पेसी नकनासी उदारी लापना। भन्नुहुन्छ कि जसरी गजराजले हजुरले चाहिँ सुरक्षा दिनुभयो त्यसरी नै हजुरले मलाई पनि सुरक्षा दिनुपर्छ, मलाई चाहिँ पुकार्नुपर्छ, मलाई पनि हजुरले चाहिँ सरी, मलाई पनि हजुरले चाहिँ आश्रय दिनुपर्छ भन्नुहुन्छ। यतिकैमा भगवान् जगन्नाथ जो चाहिँ त्रिलोकीनाथ हुनुहुन्छ, उहाँको रथ अब ट्राभल मात्रै गर्न सुरु मात्रै छ, तर पनि यता दाईको रथ गयो, बहिनीको रथ गयो, तर भगवान् जगन्नाथ उहाँ स्तब्ध हुनुहुन्छ। उहाँ स्टोनको भाती उहाँ चाहिँ त्यस अवस्थामा उहाँ चाहिँ स्तब्ध हुनुहुन्छ। भगवान्ले भन्नु त्यसपछि आउनुहुन्छ भक्तहरू आउनुहुन्छ, सोध्नुहुन्छ भगवान् किन हजुर जानु, हजुर किन हजुरको रथ अगाडि बढ्न सकेन भन्दाखेरि भगवान्ले भन्नुहुन्छ कि आज मलाई भेट्नको लागि को को आएका छन् त भन्दाखेरि चाहिँ भक्त त्यहाँ राजाले भन्नुहुन्छ कि हे भगवान् जहाँसम्म आँखा पुग्छ त्यहाँसम्म भक्तहरू हुनुहुन्छ भन्दाखेरि खै मैले त कोही पनि देखिनँ भन्नुहुन्छ। खालि मेरो कानले त त्यो दिशाबाट खालि हे मतवाला हात्ती जगन्नाथ, हे मतवाला हात्ती जगन्नाथ भनेको मात्रै आवाज सुन्दछ भन्नुहुन्छ। तसर्थ त्यो दिशामा मेरो एउटा भक्त छ सालबेग चौक गएर उसले लिएर आऊ भन्नुहुन्छ। पछि भक्त पछि जानुहुन्छ होइन, पण्डा पुजारी जानुहुन्छ, त्यो पालकिन होइन लिएर पालकी लिएर जानुहुन्छ। पालकी लिएर गएर त्यसपछि सालबेगले ल हजुरले बोलाउनुपर्छ भगवान्ले हिँड्न पऱ्यो भन्नुहुन्छ, लानुहुन्छ। त्यसपछि सालबेग प्रसन्न भएर आमा मलाई भगवान्ले बोलाउनु भयो भन्दा खुसी हुँदै पालकीमा चढ्नुहुन्छ। र जब भगवान्कोलाई दर्शन गर्नको लागि पालकीबाट उहाँ चाहिँ जाँदै गर्दा जब उहाँ चाहिँ ठ्याक्क पुरीमा हुनुहुन्छ, बिस्तारै उहाँ चाहिँ त्यो जुन टेम्पलबाट चाहिँ बिस्तारै माथि चढ्दै गर्दाखेरि यता भगवान्ले भक्तको दर्शन, भक्तले भगवान्को दर्शन गर्दै एकदमै अद्भुत प्रेम संवाद आदान प्रदान हुन्छ। त्यसपछि भगवान्ले भन्नुहुन्छ कि हे छिटो छिटो यो सालबेगले मेरो अगाडि ल्याऊ र मलाई मेरो अगाडि दण्डवत गराऊ र मलाई मेरो हृदयमा यसलाई चाहिँ उसलाई आलिङ्गन गराऊ, म यसको लागि अत्यन्त आतुर छु भन्नुहुन्छ होइन। त पश्चात सालबेग जानुहुन्छ र कथा लामो छ वृत्तान्तमा चाहिँ पछि सालबेग गएर भगवान्ले आलिङ्गन गर्नुहुन्छ। तत्काल आलिङ्गन गरिसके पश्चात चाहिँ सालबेग चाहिँ त्यही मुर्छा परेर उहाँ चाहिँ भगवान्ले आफ्नो त्यही शरीर परित्याग गर्नुहुन्छ र भगवद्धाम जानुहुन्छ होइन। अहिले पनि भनेको छ कि अनि वास्तवमा भगवान्को यो जुन हात चाहिँ जुन किन यसरी खडा भएको छ अरे भन्दाखेरि भगवान्ले चाहिँ आफ्नो त्यो शुद्ध भक्तहरूको लागि चाहिँ आलिङ्गन गर्नको लागि चाहिँ भगवान् चाहिँ सदैव तत्पर रहनुभएको थियो अरे। तसर्थ अहिले पनि पुरीमा चाहिँ पुरीको रथयात्रा हुँदाखेरि चाहिँ त्यो स्थानमा अझै पनि चाहिँ भगवान्ले चाहिँ आफ्नो भक्त सालबेगलाई चाहिँ स्मरण गर्दै त्यहाँ चाहिँ रथ रोक्नुहुन्छ भगवान्। र त्यो टाइममा पुरी पाण्डव पुजारीहरूले चाहिँ ठ्याक्कै प्रार्थना गाउनुहुन्छ कि। तसर्थ हामीले देख्न सकिन्छ कि संसारमा हरेक जीव हरेक प्राणी वास्तवमा कोही पनि स्वतन्त्र छैन। यदि स्वतन्त्रता हुन चाहन्छ भने त्यो स्वतन्त्रता तब मात्रै स्थापित हुन्छ जब ऊ चाहिँ भगवान् श्रीकृष्णप्रति उसको निर्भरता हुन्छ। तसर्थ हामीले देख्न सकियो स्टोरीबाट लगायत हाम्रो प्रसङ्गबाट कि हामी कसरी वास्तविक स्वतन्त्रता हुने। यति भन्दै आजको भागवत पक्षलाई म यहीँ यति गर्न चाहन्छु। समय अलि बढी लिएछु, समय प्रार्थी माग्दै आजको यस भगवान् कक्षालाई यहाँ अनुमति यहीँ अन्त्य गर्न चाहे।
श्रीमद् भागवतम अमूल्य पुराणको चाहिँ जय जय गौर प्रेमानन्दे।
भगवानको कपिल भगवानको चाहिँ जन्म कुन युगमा भएको थियो?
कपिल मुनिको जन्म अब शास्त्रको घटनाहरू त हामीले प्रायः सत्ययुगको नै श्रवण गरिन्छ, तसर्थ सत्ययुगको जस्तो लाग्दछ, तर यसमा चाहिँ म कन्फर्म गर्न सकिनँ। तसर्थ यसको उचित उत्तर चाहिँ हाम्रो भक्तहरूले दिन सक्नुहुन्छ। हजुरलाई धन्यवाद।
सम्पूर्ण वैदिक मतको भगवानलाई प्राप्त गर्न मध्ये दशम भगवानको
चार श्रुति स्मृति पुराणादि शास्त्रको निन्दा वा खण्डन गर्नु र भगवानको नाममा सांसारिक अर्थ
भगवान।